यमरी बनाउन जाने छोरी अब मङ्सिर पूर्णिमा अर्थात् मङ्सिर पूर्णिमालाई चाहिँ यमरी पुनि अथवा धान दिवस अथवा ज्यापु दिवस, उधौली उभौली के के भन्छ, चाडको नाउँले चिनिन्छ भने यो दोस्रो महिनामा पर्ने, नेपाल सम्बतको दोस्रो महिनामा पर्ने पूर्णिमा हो। यसमा चाहिँ कार्तिक मङ्सिरमा भित्राएको धान, मुन मूल अन्न धानलाई पूजा गर्ने गरिन्छ। धान पूजा गर्ने पर्व हो यो, धान्य पूर्णिमा भन्छ। त्यही भएर कार्तिक मङ्सिरमा भित्राएको धानलाई मङ्सिरको पूर्णिमामा पूजा गर्ने र राम्रो फसल हो भएको राम्रोसँग खान पुगोस् भनेर चाहिँ पूजा गर्ने गरिन्छ। यो पूजा गर्ने क्रममा धानसँग सम्बन्धित कुराहरू पनि राखेर भकारी, धान राखेको भकारी पूजा गर्ने गरिन्छ र त्यो पूजा गरेपछि त्यसमा चाहिँ प्रयोग गरिन्छ यमरी, मिठो खाने। यो चामलको पिठोबाटै बन्छ, धानबाट चामल बन्ने हो, त्यही चामलको पिठोकै बन्ने हो यो। र यसमा चाहिँ तातो पानी हालिन्छ। यो चामलको पिठोमा तातो पानी हालेर बिस्तारै मुछ्नुपर्छ। यमरी पुनि आज मनाएपछि भोलि यमरी फोनेगु भन्ने नेवारी चलन, त्यो भनेको योभरि घर घरमा माग्दै हिँड्ने एउटा चलन पनि हुने रहेछ। यो चाहिँ मैले पनि भर्खरै विभिन्न दस्तावेजहरू पल्टाउँदाखेरि थाहा पाएको। र भोलि यमरी माग्ने चलन भएको भएर यमरी माग्दै हिँड्ने र आफूले मन पराएको केटाले केटी र केटीले केटालाई भेट्ने मौका जुराउने पनि भोलिको दिनलाई मान्दो रहेछ र भोलिको दिनलाई नेपाली अथवा नेवारी भ्यालेन्टाइन डे पनि भन्ने गर्दो रहेछ। यो चाहिँ कतै कतै दस्तावेजमा भेटेँ। यस्तो भयो, तातो पानीमा जति गर्नुपर्छ छोपेर अब यसरी घिउ चाकु बजी खाने दिन पनि आउनु लाग्छ फेरि, धेरै थोरै मात्र यसरी टक्क खोलेर यसलाई टक्क यसरी राख्ने, पानी हाल्छ। यो तिललाई चाहिँ यहाँ मजाले रग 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 गरेर भुट्नुपर्छ, परक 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 आवाज आउने गरेर। यसरी परक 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 अब यस्तो छ, त्यसमा चाहिँ राखिदिने। जति पातलो भयो यो त्यति मिठो हुन्छ, तर धेरै पातलो भयो भने फुट्छ फेरि, प्रेसर बढी भयो भने। अनि यहाँ यस्तो गरेछ भने दुईवटा छ भने महिलाको सङ्ख्या दिँदो रहेछ, चुच्चो छ भने पुरुषको सङ्ख्या दिने रहेछ। सक्यो। अनि पकाइसकेपछि यस्तो बन्यो। भगारी छैन, अब भगारीमा राख्ने धान छैन।
पूजाको लिने भनेको त्यतिकै भयो मन्दिरकै।
अब यसलाई छोप्ने 4 दिन।